टेलिभिजनका लागि सम्मिश्रण इन्टरटेनमेन्टको प्रस्तुतिमा सावित्री हुमागाईको
नरे नरे। बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे। नरे नरे।
जुनेली, त्यो घाम हेर न, त्यो घाम र मेरो भाग्य उस्तै उस्तै भएको छ।
के भयो? किन र नरे?
यो घामले बादल छिचोलेर प्रकाश छर्न खोज्छ, तर कहिले बादलले छेकिदिन्छ त कहिले ठुला ठुला पहाडले। अनि म दुई कदम अगाडि बढेर हाँस्न खोज्छु, फेरि पीडाले थिचिदिन्छ। उकालो बढ्न खोज्छु, फेरि दुःखले पछाडि तानिहाल्छ।
त्यो बादलले छेकेको घाम छ नि, त्यो बादल छिचलिसकेपछि यस्तो दामीसँग चम्किलो हुन्छ, त्यति पनि थाहा छैन?
त्यो त हो जुनेली।
कसैको इज्जत लुट्न खोजेर पनि माया हुन्छ?
मैले माया देखाउन नजानेर त्यस्तो गरेको हो। हेर सरू, तँलाई म फेरि पनि भन्दैछु, मलाई एकचोटि माफी दे। तँलाई थाहा छ मैले तँलाई कति धेरै माया गर्छु भनेर।
सानोमा त मैले पनि मन पराउँथेँ नि तँलाई, तर
ल ल, धेरै टेन्सन नलि। म पनि त्यहाँ तल चिल र दाई खेतमा काम गरिरहनु भएको छ, खाजा पुऱ्याएर आउनु छ। म जान्छु ल, पछि कुरा गर्छु तँसँग।
ल
ल ल, तँ पनि घर जा।
ल, म एकछिन बसेर अनि जान्छु।
दादा, माफी मात्रै मागेर कहाँ हुन्छ? अब यस्तो गर्दिनँ भनेर कागज पनि गराउनु पर्यो।
ल ठिक छ, कागज पनि गरौँ ल, तर पहिला माफी माग है डाँका टोलीहरू। चुप गर।
पानी उठ्न के राजा भनेर बोलिरहेको जा।
मलाई माफ गरिदे सरू, म अबदेखि कहिले पनि यस्तो गर्दिनँ।
माफ गरिदियो बहिनी।
पछि जानु पर्दैन, जा माफी माग।
यो एक नम्बरको हरामी बाखा काका। जा।
यसलाई पनि ठिक गर्नुपर्छ बिस्तारै।
मैले गल्ती गरेकै छैन मैले।
गल्ती गरेको छैन, ग्याङमा बसेपछि गल्ती हुँदैन?
अझ हेर्नु मुख मुखै लागेको।
सरी।
अझ हेर्नु त्यहाँ गरेको सरी
के होला यो जति गरे नसुध्रिनु भयो के।
सुध्रिँदैन कि यिनीहरूलाई त मर्ने गरेर कुट्नुपर्छ नि, ठिक्क हुन्छ।
ल ठिक छ, अब जे जति भइहाल्यो कागज माथि गरे गरौँ ल, अहिले लागौँ। धन्यवाद
ल ल
हुन्छ
है।
हुन्छ,
सबैजना
ल।
सबैजनालाई धन्यवाद। ल जाउँ।
दाइ चप्पल लाउनु।
पछि पछि लाग्यो नि, अघिको लाइन तँलाई के भयो त? अब तैँले गर्ने माया र मैले गर्ने माया फरक छ, त्यति हो।
त्यो मेरो नरे हो नि त।
तेरो नरे भएर मैले के भन्दा, मैले बोकेर लग्दाखेरि
बेसी थुतुनो नचलाइ।
त्यहाँ नबोल्नु नि।
धेरै त्यो ज्यान ठुलो भएर ठुल्ठुलो कुरा नगर फेरि, लुकेको के भन्छ जिउमा सुकेको नबोल जा।
त लुने भएर चाहिँ के गर्ने? हावाले फु गर्दा उता जाने। त नबोल जा।
अहिले भ्याक्सीलाई अहिले फेरि हेरे ल दे त, अहिले यहीँबाट पानी खनाइदिन्छु नि थाहा हुन्छ नि।
झ्याम्टी झ्याम दिन्छु अनि तैँले पानी खनाउँदा हेरिबस्छु होला।
हो धेरै नगर त्यहाँ बसेर।
नरे नरे।
यो घर पनि कस्तो फोहोर भएछ। चिल चिल
किन दाइ?
यहाँ आउन, यो यसो
के भएको यो?
बिस्तारै
यो
छौँ भने बस होला है।
नरे दाइ, श्यामेलाई के भएछ?
श्याम कहाँ लडिस्? के भो?
त्यहाँ बाटोमा ढुङ्गा चुटेर लड्यो, त्यही भएर।
तर त्यो कालुले केही गरे त होइन नि? केही गरे भने म त्यसलाई बाँकी राख्दिनँ चिल पारामा।
होइन, त्यस्तो केही पनि होइन, कालो केही पनि
हेर ल आइज बस।
बस कति काटेछ, साँच्चै लडेकै हो?
लड्यो हो।
एकदम माथै माटो। चिल यसको रगत अलि धेरै नै जाला जस्तो छ। त्यो भित्र चाहिँ रातो मञ्जन छ, त्यो लिएर आऊ त।
हुन्छ दाइ, म लिएर आउँछु।
नआत्ती श्याम, ठिक हुन्छ। नआत्ती
दाइ लिनु,
है, है,
बिस्तारै लगाइदिनु दाइ, चराउँछ।
नआत्ती।
केही हुन्न श्यामे,
ल ल यो राख छेउमा।
दाइ र चिलमाथि निकै अत्याचार गरेको रहेछु। मलाई पीडा पर्दा सँगै आँसु बगाउन तयार भए। आज बल्ल थाहा भयो, आफ्नो मान्छे जस्तो पराई हुँदो रहेनछ।
ठिक हुन्छ अब।
हो के भयो?
के हेर्नु दाइ?
अँ ठुल्बा दर्शन सन्चै हुन्छ?
दर्शन नानी, म ठिक छु नानी, के छ तिम्रो खबर?
मेरो पनि एकदम ठिक छ हजुर। अनि साँच्चै ठुल्बा मैले त सुनेको सरू घरमा छैन अरे नि त,
खै नानी, अब छैनै भन्नु पर्यो। हिजो बेलुका खाना खाएर सुत्छु है बा भनेर सुतेँ कि बिहान उठ्दा त टापको कसी छु।
कहाँ गयो होला त? के भनेकी छैन त्यसले?
सुनेको कता सहरको केटासँगको बिहाको गरेर गयो।
ओहो म त धेरै पढ्छु, म अहिले बिहे गर्दिनँ भन्दै थिएँ त, के भएछ एक्कासी त्यसलाई?
कहाँ नानी, हामी बुढाबुढी बाबुआमाले छोराछोरी हुर्कायो, बढायो, पढायो, हाँसी खुसी बिहा गरेर पराई घर पठाउँला भन्ने कत्रो सपना थियो। कहाँ हाम्रो सपना बुझ्छन् र अहिलेको छोराछोरीले नानी।
त्यही त हो नि ठुल्बा, अब
तर छोरी तिमी त त्यसो नगर है।
त्यस्तो गर्दिनँ ठुल्बा, त्यस्तो गर्दिनँ हजुर। अनि कतातिर हिँड्नुभएको त?
त्यही त अनि घरमा बस्नु विरक्त लाग्यो, अनि तल पसलसम्म गएर यसो तिम्रै बा साइला पनि त्यतै होला, चिया खाउँ कि भनेर जानु।
ए म चाहिँ खासमा हजुरलाई नै भेट्न भनेर घर जानु लागेको थिएँ, अब हजुरलाई यहीँ भेट भयो, जाऊँ न त उतैतिर।
होइन नानी, म आउँछु, तल पसलसम्म काम पनि छ, चिनी पनि सकिएको छ, लिएर आउनु पनि छ, आउँला नि नानी है।
त्यसो म उता घरमा गएर बसिरहन्छु नि त है, हजुर आउनु ल।
ल नानी।
नरे नरे।
सुन्न नरे, त्यो सरू त यो गाउँ नै छोडेर पहिला गयो रे त।
हो र
अँ अस्ति घरमा गएर पनि मेरो बाबालाई गएर तेरो मेरो बारेमा नचाहिने नचाहिने कुरा लगाइरहेको थिएँ रे, अहिले आफै पहिला गएछ।
हो र, हामी धेरै भेट्यो भनेर कुरा लाकी हो भोलि।
अँ
अब हामी अलि कम भेटौँ न त है।
नाइ हुँदैन, त्यो जे पायो त्यही भन्छ नि।
कम भेटेर चाहिँ के हुन्छ गर्दैन आफूलाई, सधैँ भेट्ने हो।
होइन के
त्यसो नभन् न कि कस्तो हुन्छ, मलाई मन दुख्दैन।
होइन, अब गाउँलेले कुरा काट्ने, अब त्यसै गरौँ न त।
कस्तो त्यसै गरौँ भने
धेरै नभेटौँ, धेरै चाहिँ हामी नजिस्क्यौँ है।
ए तँलाई त्यही पनि कहिले जिस्किन आउँछ र भने मैले जिस्काउनु त हो नि त, कति नै सुँगो भने अहिले चाहिँ
नरिसा न, बरु घुम जाउँ अब
कहाँ
घर। फेरि त्यो के चिलाउँछ बिचरा, कहाँ काममा गएको छ, भोक आउँछ। त्यो भाइ पनि अलि सुध्रेला जस्तो भएको छ।
म चाहिँ उता बाबाले गाली गर्दा गर्दा पनि लुकी लुकी उसलाई भेट्न आइरहेको छु, उसलाई चाहिँ खालि घरकै मात्र चिन्ता। हिँड हिँड हिँड,
हामी त फेरि पनि भेट भइहाल्छ नि कि त पनि त्यो चाहिँ ऊ सरुसी जस्तै पहिला जाने मन छ र।
तैँले लाने हो र जाने हो?
म त लादिनँ तँलाई।
भइहाल्छ नि झ्याप्ले।
दादा
ओहो केटा हो, तिमीहरू आयो, ल आऊ बस। ओहो यो झ्याप्ले पनि आएछ, कहिले आएको?
हिजो मात्र आएको दाइ।
ओहो हो र, अनि दाइलाई के ल्याइदिस् त?
दाइलाई के ल्याउनु दाइ, एउटा चस्मा ल्याएको थिएँ, हजुरलाई मन पर्छ कि पर्दैन?
खै खैले त हेरौँ। ओहो जङ्गे कस्तो देखायो भन् त।
सामान त सही रहेछ नि दादा, तर आज किन एक्कासी टोलाएर बसिरहनु भएको थियो त?
हेर केटा हो, हामी यो समाजको लागि कति भाइरस भएर बस्ने।
भाइरस? कसको लागि भाइरस दादा?
अरूको मायाको लागि आफ्नो आत्मसम्मान गुमाउनु त भएन नि दादा।
हेर कान्छा, आफ्नो आत्मसम्मान जोगाउँदा जोगाउँदा यो समाजसँग कति घृणित भएर बस्ने यार।
दादा ऊ स्यामे पनि मुन्टी हो त।
ओए सामे, कता लाग्यो?
मलाई माफ गर्नु दादा, मैले सधैँभरि हजुरलाई साथ दिइरहन सकिनँ।
अनि के भन्छ यो आज?
सधैँ आफ्नालाई रुवाएर आफू मात्र खुसी भएर खुसी मिल्दो रहेनछ।
होइन के भएको छ यो श्यामेलाई आज? शिवरात्रि अझै पनि छोडेको छैन क्या हो तँलाई?
दादा, तपाईँसँग म यत्रोदेखि हिँडेर आएको, सँगै खाएको, सँगै हुर्केको, तपाईँको गुण, मप्रति योगदान कहिल्यै भुल्ने छैन। तपाईँले मलाई लगाएको योगदानमध्ये सदैव राम्रा कुराहरूको मात्र सिको गर्नेछु, नराम्रा कुराहरूको होइन। दादा, तपाईँको लागि यो श्यामे ज्यान दिन पनि तयार छ, सिर्फ राम्रा कुराहरूको लागि। दादा, मलाई माफ गर्नु दादा, म नराम्रो काममा हिँड्न सकिनँ, म अहिले जान्छु दादा।
होइन, कति कुरा घुमाएको, के कुरा हो सिधा भन्न।
दादा, अब नरेको एउटा मात्र आश भनेको म मात्रै हो। म नरेको लागि भए पनि सुध्रिनुपर्छ। आजसम्म जे जस्ता गल्ती गरेँ यी सबलाई भुलेर म सुध्रिनुपर्छ दादा। झ्याप्ले, त त गाउँमा नयाँ छस्, जङ्गे अनि गोरेलाई पनि भनिदिनु, आजसम्म तिमीहरूले मलाई यहाँसम्म साथ दियौ, धेरै धेरै धन्यवाद। अब हाम्रो भेट सायद कमै हुन्छ होला।
स्यामे
बिन्ती दाई, मलाई आज नरोक्नुहोस्। जीवनमा पहिलोपटक साथीको भन्दा पनि मनको बोली सुनेको छु, त्यसैले म बदलिनै पर्छ।
दादा यो श्यामेले त कस्तो मनै कटक्क पारेर गयो।
त्यही त यार।
जाउँ केटा हो, अब यो स्यामे पनि हामीबाट पराई हुन थाल्यो।
छोरी जुनेली, ए जुनेली,
हजुर
यहाँ आइज त।
के भयो फेरि, किन बोलाउनु त?
छोरी, तँलाई मैले सिकाएको संस्कार यही हो।
फेरि मैले त्यस्तो के गरेर बुवा?
हेर छोरी, तैँले दुःख पाउलिस्, तँलाई मायाको कमी होला भनेर तेरी आमाले तँलाई यत्रोमा छोडेर गएकी।
तँलाई माया कमी हुन्छ होला भनेर मैले अर्को बिहे नगरी अहिलेसम्म यत्तिकै बसेको छु। अनि तँ चाहिँ गाउँमा त्यो नरेको पछि लाएर हिँड्छेस्, अनि म नरिसाएर के गरौँ त?
बुवा, मन पराउनु के गल्ती हो? अनि माया गर्नु पाप हो?
होइन छोरी, तर
तर के बुवा?
हेर छोरी, हरेक बाबुआमाको इच्छा यस्तो हुन्छ कि आफ्नो छोरी कुल खानदानमा परोस्, राम्रो घरको केटा पाओस्।
अनि नरे चाहिँ नराम्रो छ त? राम्रै त छ नि।
हेर छोरी, नरे नराम्रो केटा त होइन, तर तैँले दुःख पाउँछस् नरेसँग बिहे गरिस् भने। त्यही भएर नरेको नजिक नहो भनेको मैले।
सक्दिनँ के बुवा?
चुप लाग, के को सक्दिनँ नि? म तँलाई राम्रो घर हेरेर कुल खानदानको केटा खोजेर बिहे गरिदिन्छु।
माया बिनाको घर पनि राम्रो हुन्छ र बुवा?
चुप लाग त, हुन्छ नि, किन हुँदैन? हाम्रा पालामा केटाकेटीको अनुहार पनि हेर्न पाइँदैन थियो। धेरै नरे नरे भनेर नरेको पछि नलाग त। जा भित्र गएर भात पका, म एकछिन पसलमा गएर आउँछु, बुझिस्?
नरेको त नामै लिनु नहुने। कस्तो रिस उठ्यो। खाना नै भोकाउँदिनँ, गएर सुत्दिन्छु।
ल साउजी, मिठो चिया बनाउनु है। ओहो, दाइ पो आइपुग्नु भएछ। नमस्कार दाइ।
नमस्ते साइला, के छ खबर?
ठिक छ दाइ एकदम। भाइ चिया ल्याइदिनु न, पाक्यो होइन?
मैले चिया खाउँ भनेर आएको। ल धन्यवाद।
दाइ आउनुहुन्छ भन्दा मैले दुईवटा बनाउनु लगाइरहेको थिएँ। साँच्ची दाइ, दाइसँग एउटा सल्लाह गर्नु भनेको।
के सल्लाह? एउटा होइन पाँचवटा गर नि साइला।
हुन त दाइको घरमै आएर सल्लाह गर्ने विचार थियो मेरो। दाइ राम्रो घर आएदेखि छोरीको बिहे गरिदिउँ भनेको मैले त।
छोरीको बिहा गर्ने?
हजुर दाइ।
किन आत्तिएको त साइला छोरीको बिहाको लागि?
खै दाइ, हिजो आज छोरीको अलि चालामाला नि राम्रो देख्दिनँ, गाउँमा नरेसँग जोडेर कुरा गर्छन्, त्यही भएर अलि राम्रो केटा आए अन्त बिहा गरिदिनु पाए हुन्थ्यो भनेर दाइ।
नरेसँग के भयो त नाम जोडिँदा फेरि? नरे नै राम्रो केटो हो नि।
केटो त राम्रो हो दाइ, अब नरेसँग बिहा भएर त नरेले कसरी पाल्न सक्ला र?
त्यो त हो, सुख दुःख जसरी पनि चल्छ नि, मन खुसी चाहिँ हुन पर्यो।
खै दाइ, नरेसँग गई भने त मन खुसी होला जस्तो लाग्दैन दाइ मलाई त।
त्यस्तो होइन, विचार गर्नुपर्छ।
अनि दाइ, दाइको छोरी चाहिँ नभेटेको धेरै भयो मैले, कस्तो छ, कता छिन् त?
अब मैले भेट्न नि टाइमै लाग्छ बाबु। हिजो बाउ छोरी खानासाना खाइयो, ल है बा म त सुती भनेर गएकी छोरी उता सहरतिर टाप कसिछ। कता सुनेको सहरको केटासँगको बिहा गरेर गयो अरे।
होइन, यो साँचो कुरा हो र दाइ?
अब नदेखे चोर बाउ बराबर भन्छन्, तैपनि रियल के हो साँचो के हो भन्ने कुरो भोलि भोलि थाहा होला नि बाबु।
अँ दाइ, हामी छोरी बढेको बाउहरूलाई नि सधैँ पिरै हुँदो रहेछ। दाइ लाग्छु म अहिले। ल भाइ, पैसा चाहिँ त्यही खातामा पछि हिसाब गर्दै गरौँ ल।
ल ल ठिक छ। ल ल बाबु, मैले त दिएको लिस्टको सामानहरू रेडी गरेर राखिदिनु, म पनि तलसम्म पुगेर आउँछु है। ल बाबु।
काका,
के भन्
एउटा कुरो भनौँ भनेर,
भन्न भन्।
मलाई हजुरको छोरी सरू एकदमै मनपर्छ। के सरूको हात मेरो हातमा दिनुहुन्छ?
इ तँलाई सरूको हात, सरू त हिजो बेलुका टाप कसिसके। सुनेको छु को सहरको केटासँग पहिलाको भाइ रे, डाँका सरको हात माग्नु भएको।
थाहा छ, थाहा छ तपाईँले यो कुरा मजा गर्दै हुनुहुन्छ, तर दिनुहोस् न प्लिज।
मजाक होइन, तँ सुध्रेको राम्रो, खुसी छु म, तर सरको आश नगरिस्, कुरा बुझिस्?
यो घर पनि कति फोहोर होला।
नरे दाइ भोक लाग्यो छैन, खाजा खाने होइन?
होइन, एकछिनमा नि।
यहाँ आउनु त, तपाईँसँग सल्लाह गर्नु छ।
के चिल भन न।
तपाईँ त्यो जुनेलीसँग कति पछि पछि लागेर हिँड्या,
किन र के भएर?
के भएन भन्नु न? त्यो जुनेलीको बाउ गाउँभरि भट्याउँदै हिँड्या अरे। नरे दाइ, तपाईँ त्यो जुनेलीको पछि पछि लागेर धेरै नहिँड्नु त।
किन र चिल भाइ?
किन हुनु नि, त्यो जुनेलीको बाउ गाउँभरि भट्याउँदै हिँड्या अरे, त्यही भएर पछि लाएर धेरै हिँड्ने होइन, चिल पारामा।
अब म भेट्नलाई गएका होइन, ऊ आफै मसँग नजिकिन आएकी हो।
अब त्यो नजिकन आए पनि तपाईँ नबोली हिँड्न सक्नुहुन्न?
हुन्छ चिल भाइ, अबदेखि म भेट्दिनँ है।
ल, त्यसमा भेट्ने होइन।
चिल भाइ, यो पलाउँदै गरेको घाँस र मेरो माया उस्तै उस्तै भयो। यो घाँस पलाउन नपाई हामीले मुछेर फालिदिन्छौँ, अनि मेरो माया पनि के पलाउन लागेको थियो, के के बाधा आइदिन्छ।
हेत्तेरिका दाइ, पढाए पढाए पाठ 16 दुना 8 भने त्यही हो। त्यत्रो सम्झाएँ अघि, फेरि मायाको कुरो। तपाईँलाई प्रेम रोग त लागेन दाइ?
छोडिदेऊ चिल, त्यो कुरा नभन।
हिँड्नुहोस्, भित्र खाजा बनाएको छु।
नरे नरे।
मुना, किन बोलाएको मलाई?
हजुरसँग एउटा सानो सल्लाह गर्नु थियो, त्यही भएर।
के सल्लाह हो भन न।
हजुरले मलाई र मेरो दाइलाई एकदम सहयोग गर्नुभएको छ, त्यसमा म धेरै खुसी छु। तर अब मेरो काम परेकोले म सहर जानुपर्ने भयो।
कहिले जान्छौ सर?
सायद भोलि बिहानै जान्छु होला। म सहर गए पनि तिमीले आफ्नो र मेरो दाइको ख्याल चाहिँ राख्नु है चिल।
ख्याल त राखिहाल्छु नि। अब तिमी नै नभएपछि मलाई एकदम शून्य शून्य लाग्छ। सायद तिमीले सहर गएपछि मलाई बिर्सिन्छौ पनि होला।
कहाँ बिर्सिनु, तिमीले यत्रो लगाएको गुण म कहाँ यति छिटो बिर्सिन्छु र?
तिमीले गर्दा नि कालो टिका लगाउनेबाट म कालो लोहा मात्र लाउने भएको छु। यति छोडेर जाने कुरा नगर न।
कहाँ छोडेर जान्छु त, त्यही सहर त जानु लाग्यो नि, कति नै टाढा जानु लाग्यो जस्तो।
त्यस्तो होइन मुना, म पनि कुनै दिन गाउँमा कालो टिका लगाएर मै हुँ भन्दै हिँड्थेँ। अहिले गाउँको राम्रो व्यक्ति भएर हिँडेको छु। त्यो सब तिमीले र तिम्रो दाइले गर्दा हो। तिमीलाई मैले कति माया गर्छु भने थाहा छ नि तिमीलाई।
ओहो जुनेली, के गरिरहेको?
ए यत्तिकै यहाँ दाउराहरू टिपिरहेको। आइज न बस।
सन्चो छौ?
अँ एकदमै। तेरो के छ? के झन् लड्यो। ओइ तँलाई एउटा कुरा थाहा भयो?
के कुरा?
सरू त यहाँ गाउँ छोडेरै कोइला गयो अरे नि त।
ला हो?
अँ
ए अब नरे,
के नरे भनेर फेरि जिस्काउनु थाल्यो होइन यसको पाराले फेरि। कोही रिसाउने कोही जिस्काउने होइन। अनि त कहाँ जान लाग्छस् र?
म त यत्तिकै उतातिर जानु लाग्थेँ।
हो ए
जुनेली, तँलाई एउटा कुरा भन्नु थियो, नरिसा है।
के कुरा हो भन्न? के कुरा हो पहिला भन्न।
म मेरो आफ्नै कारणले गर्दा सहरतिर जानुपर्ने भयो कि, सहरतिर जानु लागेको म त।
त फेरि मसँग धेरै नजिस्किराखे।
साँच्ची हो कि, म साँच्चै सहर जानु लागेको।
अनि फेरि त्यस्तो के काम परेर?
त आफ्नै कामले गर्दाखेरि जानु पर्यो। अब राम्रोसित बस है, नरे दाईको पनि ख्याल गर, आफ्नो पनि ख्याल गर।
त नरेको त चिन्तै नगर न, म ख्याल गरिहाल्छु नि। बरु तँ चाहिँ एकदम आफ्नो चाहिँ ख्याल गर। उता सहरमा फेरि के के एमसिसी के के कोमा जुलुसहरू भइरहेको छ अरे, जुलुसमा नजा। अनि आफ्नो केयर गर, टाइममा खानाहरू खाने गर।
त्यो त चिन्तै नलिन, त आफ्नो चाहिँ ख्याल गर के।
अब म त यहीँ गाउँमा त हुन्छु नि, कहाँ नै जान्छु र? यताबाट गएँ उता, उताबाट गएँ यता भने जस्तो जहाँको त्यहीँ हो, गाउँको गाउँ। त त अब यहाँ आउँछस्, फेरि सहर जान्छस्, फेरि सहरबाट यहाँ। अब त त फेरि सहरमा गएपछि अब उतै बस्ने होला होइन?
होइन, कहाँ सहरमा बस्नु, फर्किहाल्छु नि।
सहरमा जहाँ बसे पनि होइन, माया चाहिँ नमार हेर।
तँ एउटा साथी छस् मसँग धेरै मिल्ने भनेको।
ल जुनेली, चिन्ता नलिई, अब फोनमा पनि कुरा भइहाल्छ। म चाहिँ अहिले लागेँ, नरे दाईको पनि ख्याल गरिस् अनि आफ्नो पनि ख्याल गरिस् है।
ल ल ल, भोलि जानु त होला नि होइन त?
ल म गएको अहिले। अँ भोलि जान्छु।
ल ल, मेरो घरको बाटो आइछ नि, मेरो घरमा छिरेर जा ल।
भइहाल्छ नि।
ल ल। भएको एउटा साथी पनि सहर जाने भए, त्यही एउटा थियो मसँग एकदमै मिल्ने। अब यो पनि गएपछि यो गाउँ नै सुन्ने हुने भयो। कस्तो खालको काम पनि गर्नै मन लागेन हौ मलाई त, यत्तिकै दाउरा लिएर जान्छु।
आज चिल पनि यत्रो बेला भइसक्यो, कहाँ गएछ
ओहो दाई, यता पो हुनुहुँदो रहेछ, म घरमा खोजिरहेको थिएँ हजुरलाई।
नानी? के भयो, एकदम आत्तिएर हतारिएर आएकी छौ त?
काठमाडौँबाट कल आयो, मलाई एकदम अर्जेन्ट परेको छ, जानुपर्ने भयो।
के त्यस्तो इमर्जेन्सी के भएछ त्यस्तो?
खै काम परेको छ, बोलाएको छ, तुरुन्तै आउनुपर्ने भनेको छ।
कहाँ अफिसबाटै फोन आएको हो?
हजुर।
ल ठिक छ, त्यसो भने त अब मैले के भनौँ र, अफिसबाट नै आएको भए तिमी घरमा गएर रेडी हुँदै गर, अनि घरतिर आएर सरसल्लाह गरौँ ल। म यसो यो टिपन टापन पारेर आउँछु। आज चिल पनि कहाँ गयो यस बेलासम्म आएको छैन। ल जाँदै गर, म आउँछु है। ल हस्, ल ल।
हस् हजुर, आउँदै गर्नु है।
यत्रो टाइम भइसक्यो, आज चिल पनि कहाँ गयो होला त भने। हजुर, ए त्यो सामान, ए हस् हस्, म यहाँ भाइलाई पठाइदिइहाल्छु है एकछिनमा। हस् हस्। चिल, ए चिल,
हजुर।
चिया लिएर आऊ न त।
ल दाइ,
ए चिया लिएर आऊ। ल तिमी पनि बस नि त, तिमीसित केही कुरा गर्नु थियो।
ए हस् दाइ, भन्नु न के कुरा हो?
अनि चिल, मैले बाहिर बजारबाट थोरै त्यो कृषिको लागि भनेर सामान मगाएको थिएँ, यो चिया खाइसकेर गएर लिएर आऊ है।
भइहाल्छ नि दाइ, म त्यति गरिहाल्छु।
अनि चिल, आजभोलि तिमी अलिक टेन्सनमा देखिन्छौ, यो खासै बजार व्यवस्थापनको लागि पनि खासै ध्यान दिँदैनौ, तिमीलाई के भइरहेछ? अलिकता ध्यान दिनु पर्यो क्या।
होइन, गरिरहेको छु दाइ, अलि अब मान्छेको अब अलि अभाव भएको हुनाले मान्छे नै खोजिरहेको छु, चाँडै नै हुन्छ त्यो व्यवस्थापन।
ठिक छ, त्यो सबै कुराहरू व्यवस्थापन हामीले चाँडै गर्नुपर्छ। बहिनी पनि अब सहर जाँदैछ, उसको पनि उहाँ अफिसबाट इमर्जेन्सी काम पर्यो भनेर फोन आएको छ। अब तिमी र म मात्र छौँ, अरू काम गर्ने मान्छेहरू नि खोज्दा पाइएको छैन। हामी दुईजना मिलेर बजार व्यवस्थापनहरू सबै कामहरूको म्यानेजमेन्ट गर्नुपर्छ हेर।
हुन्छ नि दाइ, त्यसको व्यवस्था त म मिलाइहाल्छु नि चिल पारामा।
त्यो त मलाई थाहा छ, तिमीमाथि पूर्ण विश्वास छ, तिमी छौ र त म ढुक्क छु हेर। अब त बहिनी पनि बजार जाने भए, अब यो सबै जिम्मा तिमी आफैले लिनुपर्ने हुन्छ।
अनि दादा, बहिनी चाहिँ कहिले आउँछिन्?
बहिनीको थाहा नै छैन, उसको सहर जानु र घरमा आउनु कुनै भरै हुँदैन। गाउँ बेसी जस्तो गर्छ, कहिले अफिसमा काम पर्यो भनेर फुत्त गइदिन्छ, फेरि दादा म त आएँ भनेर फेरि 2-4 दिनमै आइदिन्छ, उसको भरै छैन। अनि चिल, अब यो चिया खाइसकेर त्यो बजारबाट आएको सामान गएर लिएर आऊ। अनि सुन त, भोलि बिहान त बहिनीलाई पनि पुर्याउन जानुपर्ने हुन्छ तिमी,
भइहाल्छ नि दाइ, म पुऱ्याइहाल्छु नि, बाइक पनि छ, मागेर ल्याएको छु आज त।
हो र?
हो।
ल त्यसो भने त म ढुक्क भएर बसेँ। ल।
बालाखैमा दुःख पायो मरिन आमा पनि, बिताउँदैछ जिन्दगानी टुहुरो बनी। आँसु पनि आँखाबाट कति झरे झरे, दैवले नै ठगेको बिचरा यो नरे। कहिले घाँस कहिले दाउरा गरी बसेको छ, दैवको शरणमा परिबसेको छ। अहिले त खायो के खान्छ खै भरे, दैवले नै ठगेको बिचरा यो नरे, बिचरा यो नरे, बिचरा यो नरे, बिचरा